साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ मैले धेरै टाइम धेरै टाइम भनेपछि 2-3 हप्तापछि भ्लग बनाउन गइरहेछु। किन बनाइन होला भन्नु होला तपाईँहरूले चाहिँ। म चाहिँ बिजी भएर, मेरो पसलमा बिजी भएर मैले चाहिँ भिडियो बनाउन नपाएको हो साथीहरू। यति धेरै बिजी थिएँ कि यति धेरै बिजी थिएँ कुरै नगरौँ। पसलमा मान्छेले हिजो पनि राति म दर खान राति 10, 10:30 बजे पसल बन्द गरेर आएको साथीहरू, 10:30 बजे आएको। अनि त्यसपछि बिहान पनि पसल गएर एकछिन बसेर अनि आएको। अब आएर चाहिँ अहिले चाहिँ म रेडी भएर म चाहिँ पूजा गर्नको लागि मन्दिर जान लागेको। मन्दिर चाहिँ अरू सबै जानु भइसक्यो, म, भाइ, छोरी, मम्मी जान थालेको साथीहरू। मन्दिर चाहिँ अलि पर छ। के भन्ला, के भयो
अनि म चाहिँ मन्दिरमा गएर सुन गर्ने हो।
तिमीले पाउडर? मेरो भाइ चाहिँ गोरु बन्नु पऱ्यो अरे, म गोरु बनाए देखेर ऊ पनि गोरु बन्नु पऱ्यो अरे भनेर अनि त्यसपछि पाउडर लाएको साथीहरू। अनि मेरो छोरी र भाइ चाहिँ उताबाट हिँडिरहेछन्। अनि म चाहिँ यस्तै भएर जान लागेको साथीहरू। मिराज यहाँ आऊ। अनि त्यसपछि अरूहरू सबै जानु गएछ, बन्द गर्न अनि डेढमा थिच। अनि म चाहिँ जान थालेँ साथीहरू। अब फेरि साथी मम्मी र म चाहिँ हिँड्दै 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 आइरहेको। हाम्रो मम्मी हेलो भनिदिनु। मम्मी कति गर्मी छ है मम्मी?
हेलो, कति धेरै गर्मी छ, घाम छ, पानी ओइरिन ओइरिन आँटो,
अँ भने मम्मी र म चाहिँ दुवैजना, अरू चाहिँ आइसक्यो दुईजना। यस्तो घाममा साथीहरू हिँड्दै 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 आएको। यति घाम सेन्डल लाएको छु।
पानी ओइरिन ओइरिन आँटो, एकछिन घाम चर्क्यो, अब पानी ओइरिन
दाइले नानी ल्याइदिएन, किन ल्याइदियो होला?
खोइ
ओ ए भगवान्, दाइले छोरी ल्याइदिएन। छोरीलाई लिएर आयो भए त यति गाह्रोसँग हिँड्ने भनेको, दाइले फेरि नानी ल्याइदिनु भयो, किन ल्याइदियो?
रोइछ क्यारे अनि
अनि त्यसपछि छोरी लिएर आइदिनु भएछ दाइले। भगवान् के गर्ने, के छ के छ? अनि हिँड्दै हिँड्दै बल्ल आइपुग्यौँ। दाइ चाहिँ यहाँ आइसक्नु भएछ। सारी दोब्रेर हिँड्न नजानेर साथी यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, कुरा नगरौँ, कुरै नगरौँ साथीहरू। पसिना पसिना लगाएको मेकअप जति सबै चाहिँ कस्तो बाटो हिँड्नुपर्छ हेर्नु त, यस्तो यस्तो बाटो यहाँ छ नि। सेन्डल जुत्ताले यस्तो अप्ठ्यारो भयो। अनि त्यसपछि यस्तो बाटो हिँड्नुपर्छ अनि कहाँबाट हुन्छ त साथीहरू? अब कहाँ दाइले कसलाई चाहिँ जिम्मा लगाइदिनु भयो, किन ल्याइदियो होला?
सुमित्रेलाई।
आफूलाई त हिँड्न गाह्रो भइरहेछ। अनि बुढा साथीहरू हेर्नु है, यस्तो छ नजारा हाम्रो यहाँको शिव मन्दिरको। यो छ, यहाँ छ दुईवटा मन्दिर छ। अनि म चाहिँ यहाँ छु, दिदीहरू चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ के छ भने पहिला चाहिँ हाम्रो यताको मात्रै मान्छे आउँछ, अहिले चाहिँ घलेरी डाँडा, पान्तले, हात्तीगौडा सबै ठाउँको मान्छेहरू आउनु हुँदो रहेछ। बल्ल थाहा भयो, म त पोहोर चाहिँ मिस भयो कि साथी के भएर आउन पाएको थिइनँ। अहिले योचोटि आएँ, नानी सानो भएर हो कि के भएर आउनु पाएको थिइनँ, अहिले आएँ। अहिले चाहिँ टन्नै ठाउँको मान्छेहरू आउँदो रहेछन्। यहाँ चाहिँ हाम्रो सुमी दिदी, यो चाहिँ हाम्रो दिदी, मेरो छोरी। यस्तो छ है। मैले चाहिँ छोरीलाई किन त्यस्तो लुगा लगाइदिएँ भन्नु होला भने अघि घाँगर लगाइदिएको थिएँ, नआउने भनेर बसेको थिएँ, फेरि दाइले लिएर आइदिनु भएछ। अनि त्यही भएर हो। अब चाहिँ म पूजा गर्छु ओर्छु साथीहरू। अनि त्यसपछि फेरि हजुरहरूलाई देखाउँला। म चाहिँ हेर्नु होला यस्तो असिन पसिन पसिनाले आमामा कुरै नगरौँ, यस्तो धेरै पसिनै पसिना भएको छ। अब साथीहरू म एकछिनपछि फेरि तपाईँहरूलाई देखाउँछु यहाँको के के हुन्छ, यहाँ रमाइलो नै हुन्छ होला। म धेरै बेर त बस्दा बस्दिनँ, किनभने छोरी लिएर छोरी चाहिँ एकदम निन्द्रा पनि लागिरहेछ, अनि मलाई यस्तो गर्मी पनि भइरहेछ। दुई चारवटा फोटो खिच्छौँ, एक दुईवटा टिकटक बनाउँछ, अनि त्यसपछि फेरि जान्छौँ साथीहरू। यहाँ चाहिँ ए छोराछोरी आमा, छोराछोरी वाउ, मेरो दिदीको छोरा र मेरो छोरी हेर्नु है। छोरीलाई चाहिँ घाँगर लगाइदिएको थिएँ, अहिले यस्तै छोरी हाई भनिदेऊ, हाई भनिदेऊ छोरा, हाई भनिदेऊ न। यहाँ चाहिँ दुईवटा फोटोग्राफर, अनि त्यसमा प्लस म पनि हुन्छ है साथीहरू। साथीहरू म चाहिँ मन्दिरमा पनि आइसकेँ। मन्दिरमा आएँ, दाइले छोरी लिएर आएपछि हाम्रो गाउँको चाहिँ मन्दिर यस्तो छ रहेको छ हेर्नु है। यहाँ चाहिँ दिदीहरू सुमित्रा दिदीहरू आएर पनि पूजा गरेर पनि फोटो सेसन भइसक्यो। म चाहिँ भर्खरै आउँदैछु साथीहरू। हाम्रो चाहिँ मन्दिर यस्तो रहेको छ, हेर्नु होला मन्दिर चाहिँ यस्तो रहेछ। दिदी चाहिँ उहाँ फोटो खिचिरहेछन्। अँ वा दिदी घाँगर लगाइदिएको थियो, फेरि फर्केर गएर अनि त्यसपछि दाइले यो लुगा लाएर लिएर आइदिनु भएछ। अनि घाँगर लगाइदियो चट्ट बनाइदिएको थिएँ, दिदीहरू चाहिँ यहाँ फोटो खिचिरहनु भएको छ साथीहरू। पूजा गरी हामी चाहिँ भर्खर आएको छौँ। अब आएर अब एकैछिनमा पूजा गर्ने हो। भिडभाड चाहिँ एकदम बढिरहिसक्यो, बढिरहेको छ एकदम। यहाँ चाहिँ हाम्रो टोलीहरू बसिरहनु भएको छ। यहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो गाउँको भाउजूहरू दिदीहरू हुनुहुन्छ। यहाँ चाहिँ सुबिकी चाहिँ हेर्नु होला। नानी मेरो छोरी चाहिँ हेर्नु साथीहरू, यता खोला खोला खोला, ओ सुमिन खोला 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 हेर्नु त साथीहरू। आमा अँ त्यो जानु न। ओइ यो मेरो छोराछोरीले चाहिँ कति दुःख देखान्। आऊ न यता सानी, सुमिन यता आऊ। त्यहाँ कति स्नेक आयो, स्नेक स्नेक सर्प आयो, सानो सर्प, आमालाई टोके सर्प आयो। आऊ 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 दादा आऊ, आमालाई टोके सर्प आयो, आऊ आऊ आऊ। साथीहरू मेरो छोरीले यति दुःख दिएछ कि मलाई यति दुःख दिएछ कि कुरै नगरौँ। आऊ स्नेक आउँछ बच्चा। अँ झुटो बोले हो कि? आऊ न यहाँ, झुटो बोले हो। माथि आऊ न, स्नेक आउँछ है दादा। के अरे होइन, सुमिता दिदीको छोरा नि।
बासुको कान्छो छोरो चाहिँ ए सुमित्राको छोरो है साँच्चीको।
अँ
ए हजुरले बहिनीलाई भन्नु।
साथीहरू मन्दिर जाँदा आउँदा यत्रो पानीले भिजेर यस्तो बिजोग भयो साथीहरू। अहिले चाहिँ हामी त्यही लुगा नफेरिकन चिसो पानी यहाँ फोटोसुट भइरहेछ। फोटो खिच्ने चाहिँ यो क्यामराम्यान चाहिँ यो दिदी। यहाँ चाहिँ फोटोसुट भइरहेछ साथीहरू। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु, दिदी चाहिँ यहाँ फोटो खिचिरहनु भएको छ। म चाहिँ ठुल्बा घरमा छु। यहाँ चाहिँ पानी आएर यस्तो जात्रा भयो साथीहरू, सबै पानीले रुजेर चिसो लुगा लाएर बसिरहेछौँ हामी चाहिँ। मन्दिरमा गएर आउँदाखेरि पानी आयो, कत्रो ठुलो आयो। हजुरहरूकोतिर आयो कि आएन कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ कत्रो ठुलो पानी आयो साथीहरू। म चाहिँ यहाँ ठुल्बाको घरको छतमा बसेर भिडियो फोटोहरू खिच्न भिडियोहरू बनाउन थालिरहेको। अनि त्यसपछि दिदीबहिनीहरू चाहिँ नानीलाई खाना खुवाइरहेछन्। अनि म चाहिँ यहाँ यत्तिकै बसिरहेको छु नि, यसो भिडियो गरौँ कि भनेर हो साथीहरू।
कुर्सीमा खटक्क बस्ने है मेरो मोबाइल थर्का।
ल ल ल ल। अनि फेरि पानी आउनु लागिसक्यो। कति आयो होला यो पानी, पानी आए पनि नहुने नआए पनि नहुने साथीहरू। पानीले आज एक दिन चाहिँ नआइदिए भए हुन्थ्यो, भोलि आइदिन केही फरक त पर्दैन थियो। अनि मैले चाहिँ दिदीहरूलाई डिस्टर्ब गरेर फोटो खिच्न लागिरहेको छु नि यहाँ।
पछाडि आइज के गर्ने?
अनि मैले चाहिँ डिस्टर्ब गरेर भने साथीहरू म चाहिँ यता फर्किँदैछु। यहाँ चाहिँ फोटोसुट भइरहेछ हेर्नु होला। नेक्स्ट पोस्ट यहाँ चाहिँ फोटोसुट भइरहेछ है। यो चाहिँ क्यामराम्यान हो, म चाहिँ यहाँ छु। म चाहिँ ठुल्बाको घर छु, मेरो घर चाहिँ यहाँबाट अलिकति पर छ साथीहरू।